भित्री रूपले निकै गम्भीर तरिकाले योजनाबद्ध रूपमा रवि लामिछानेलाई सिध्याउन खोजेको भन्ने आवाज पाइयो र जनमानसले पनि यो इङ्गित गरे। शालिग्राम पुडासैनीजीले आफू चाहिँ अब मृत्युवरण गर्नुभन्दा अगाडिको त्यो एउटा निजी अनलाइन टेलिभिजन र जनास्था पत्रिकामा मात्रै पहिला पुग्यो कसरी? रवि लामिछानेले जनताको मन जित्नु भनेको उहाँको कर्म हो, उहाँले गरेको कार्य हो। रविजीलाई मारिन्छ, यो देशमा पहिलादेखि चाहिँ राष्ट्रवादी व्यक्तित्वहरू मारिँदै आएछ। अहिले नेपालको सबभन्दा सशक्त अभियानकर्मी, जनताको पक्षमा अभियान चलाउनेलाई यसरी फसाइन्छ भने, रविजीलाई न्याय मिलेन भने यो सत्ताकै विरुद्ध राजनीतिक एजेन्डा सहित जाउँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला देखिराख्नु भएको स्क्रिनमा देखिराख्नु भएको अनुहार हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड। हजुर, यहाँलाई एकमुष्ट हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
गोविन्द बोहरा ब्रह्माण्डज्यू, यहाँले यहाँको पार्टी हाम्रो पार्टी नेपालले भर्खरै जुन हाम्रो चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई चितवन प्रहरीले जुन हिरासतमा लिएको छ, यो विषयमा चाहिँ एउटा गम्भीर आपत्तिसहित एउटा विज्ञप्ति तपाईँको पार्टी मार्फत तपाईँले हस्ताक्षर गरेर जारी गर्नुभएको छ। निकै आपत्तिहरू जनाउनु भएको छ। बुँदाहरू पढिरहेको थिएँ, 5वटा बुँदामा तपाईँका आपत्तिहरू छन्, कन्सर्नहरू छन्। अलिकति बताइदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शकहरूलाई।
मुख्यतः अहिलेको हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित पत्रकार जुन टेलिभिजन पत्रकार रवि लामिछानेजीको विषयमा नेपाल सरकारको एउटा पक्ष गम्भीर भित्री रूपले निकै गम्भीर तरिकाले योजनाबद्ध रूपमा रवि लामिछानेलाई सिध्याउन खोजेको भन्ने आवाज पाइयो र जनमानसले पनि यो इङ्गित गरे। र यो विषयलाई लिएर के हो त भन्दा हामीले पहिला पनि भनेका छौँ, हाम्रो पार्टी नेपालको पनि आफ्नो एउटा सुरक्षा संयन्त्र छ र त्यो सुरक्षा संयन्त्रको नि कुराकानी अनुसार नेपाल सरकारले किन लापरवाही गरिरहेछ यो रवि लामिछाने प्रतिको चाहिँ के हो त यो भन्ने विषयमा एउटा प्रश्न उठायो। र हामी हिजो बेलुका भर्खर पार्टीको चाहिँ काठमाडौँ उपत्यकामा उपस्थित हामी सचिवालयका साथीहरू आकस्मिक बैठक बस्यौँ र एउटा विज्ञप्ति चाहिँ जारी गर्ने भन्ने जो निर्णय पार्टीको भयो, त्यही अनुसार हामीले 5 बुँदे हाम्रो पार्टी नेपालको आधिकारिक रूपमा प्रेस विज्ञप्ति जारी गऱ्यौँ। र यसमा मुख्यतः के भयो भने रवि लामिछानेमाथिको जुन एउटा आरोप हो, अभियुक्तमाथि लाउने आरोप, सबभन्दा पहिलो प्रश्न नेपाल प्रहरीको कब्जामा रहेको, नेपाल प्रहरीले सबभन्दा पहिला फेला पारेको जुन भिडियो हो, शालिग्राम पुडासैनीजीले आफू चाहिँ अब मृत्युवरण गर्नुभन्दा अगाडिको त्यो एउटा निजी अनलाइन टेलिभिजन र जनास्था पत्रिकामा मात्रै पहिला पुग्यो कसरी? र यसमा चाहिँ चितवन प्रहरीको चाहिँ लापरवाही देखियो, जुन नेपाल प्रहरीले यसमा चाहिँ बढी ध्यान दिएर चाहिँ छानबिन गर्नुपर्ने ठाउँमा एउटा सुरुको शङ्का त्यहाँबाट आयो भने यसमा थप योभन्दा पहिला नेपाल प्रहरी स्वयं सानो सानो काठमाडौँमा एउटा गुन्डालाई कारवाही गर्दा पनि प्रहरी प्रवक्ता बोल्नुहुन्थ्यो, नेपाल प्रहरीले चाहिँ स्पष्टीकरण दिन्थ्यो, संसदमा आवाज उठ्थ्यो। अब रवि लामिछाने माथिको अभियान के अरे यो दोषारोपण र शालिग्राम पुडासैनी जस्तो चाहिँ न्युज 24का सशक्त एउटा चाहिँ रिपोर्टर, उनको हत्या हुँदाखेरि चाहिँ कोही पनि नबोलेको कारणले गर्दा, अर्को मानवाधिकारवादीहरू पनि कोही पनि नबोलेको हुँदा, तपाईँहरू जस्तै पत्रकार साथीहरू, तपाईँहरूको त आधिकारिक संस्था समेत नबोलेको हुँदा यो झन रहस्यमय भएर हाम्रो पार्टी नेपालले यसलाई राजनीतिकरण नगर्ने शर्तमा निष्पक्ष छानबिन र यो माथि कुनै गम्भीर षड्यन्त्र नहोस्, जुन अहिलेको चाहिँ रवि लामिछाने माथिको पक्राउ गरिएको छ यसमा चाहिँ कुनै लापरवाही नहोस् र न्याय मिल्नुपर्छ र पुडासैनीजीको चाहिँ जुन मृत्यु पश्चात पनि उहाँको आत्मालाई शान्ति मिल्नुपर्छ भनेर हामीले पहल कदमी ल्यायो। यद्यपि यसलाई राजनीति गर्ने उद्देश्यका साथ हामीले अगाडि बढिरहेका छैनौँ, तर आवश्यकताले चाहिँ थप केही डोर्याउँछ कि जस्तो पनि छ, भनेको राजनीतिकरण पनि हुन्छ कि भन्ने आशंका चाहिँ छ।
ब्रह्माण्डज्यू, यहाँले भनिहाल्नुभयो, तर जुन हिसाबले रवि लामिछानेज्यूलाई अहिले पक्रिएर चितवनको चाहिँ जिल्ला अदालतले 5 दिनको म्याद थपेको छ, उहाँ लगायत आरोपी 3जना, युवराज कणेल, अस्मिता कार्की लगायतका 3जना उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूलाई आरोप त छँदैछ, तर यहाँ मुख्य कुरो चाहिँ त्यो भिडियो, त्यो टेप जो शालिग्राम पुडासैनीको हो भनेर जारी गरिएको छ, बाहिर ल्याइएको छ, त्यही आधारमा उहाँलाई पक्राउ गरिएको छ। त्यो टेपको नै चाहिँ आधिकारिकतामा त्यसको चाहिँ जुन किसिमको त्यो सच्चाइ छ कि छैन भन्ने विषयमा नै यहाँ त अनेक किसिमका शङ्का उपाशङ्काहरू उठिरहेको अवस्था छ नि त।
यही कुरा त नेपाल प्रहरीले यो कुरामा बोल्नु पर्थ्यो सबभन्दा पहिला। त्यो आधिकारिक भिडियो हामीसँग छ, हामीसँग भएको भिडियो बाहिर गएको होइन भन्ने कुरा चाहिँ नेपाल प्रहरीले किन बोलेन? प्रश्न गम्भीर यहाँ भयो। र चितवन प्रहरीको यदि लापरवाही थियो भने यहाँ त चितवन प्रहरी प्रमुख दानबहादुर मल्लजीले के भन्नुभयो, यो हामीबाट बाहिर गएको छैन, एक किसिमले यसलाई चाहिँ उहाँले पुष्टि गर्नुभयो। त्यो पक्राउ हुँदाखेरिको मोबाइलमा भएकै हो, यो हामीबाट बाहिर गएको छैन भन्ने हिसाबले चाहिँ त्यहाँको प्रहरीले पटक पटक चाहिँ पत्रकार सम्मेलन गरेर बताइरहँदा नेपाल प्रहरी, सिङ्गो नेपाल प्रहरीको केन्द्र बोल्दैन, नेपाल प्रहरीको चाहिँ केन्द्रीय प्रवक्ता बोल्नुहुन्न। सबभन्दा ठुलो आशंका यहाँ भयो। यहाँ सिङ्गो प्रहरी बदनाम भइरहँदाखेरि चाहिँ प्रहरी किन बोल्दैन भन्ने यही आशंका आयो र यो आधिकारिक रूपमा चाहिँ यो बाहिर आएको र त्यहाँ पक्राउ गरेको छुट्टै हो भने पनि प्रहरीले स्पष्टीकरण दिनुपर्छ एक। र अर्को, अस्ति बेलुका भर्खर एभिन्युजको चाहिँ पत्रकारको इन्टरभ्यूमा दानबहादुर मल्लले के भन्नुभयो भने त्यो ल्याब टेस्टको लागि भिडियो हामीले पठाएका छौँ, त्यो आज बेलुकासम्म आइपुग्छ। पोस्टमार्टम टिचिङ हस्पिटलमा पोस्टमार्टम भएको छ, पोस्टमार्टमको रिपोर्ट र त्यो भिडियोको ल्याब टेस्ट गरेर आइपुग्छ आज बेलुका भनेर चाहिँ उहाँले ग्यारेन्टी गर्नुभएको छ। त्यो आजसम्म सार्वजनिक भएको छैन। भनेपछि जिल्ला प्रहरी प्रमुख दानबहादुर मल्लले किन यति लापरवाही गर्नुभएको छ? र अर्को पनि भिडियो त्यहाँ के चाहिँ सार्वजनिक भएको छ भने तपाईँहरू जस्तै सार्वजनिक युट्युबरहरूले चाहिँ सार्वजनिक गर्नुभयो, जुन मुचुल्का उठाइरहने क्रममा त्यहाँ प्रहरीको आधिकारिक मान्छेले मुचुल्का उठाइरहँदाखेरि गलत टिप्पणी उठाइएको छ त्यहाँ जबरजस्त। हाम्रो शालिग्राम पुडासैनीजीको दाइले त्यहाँ प्रतिवाद गरेर गलत रिपोर्टिङ उठाइरहँदाखेरि, लास मुचुल्काको गलत रिपोर्टिङ उठाइरहँदाखेरि चाहिँ दाइले पटक पटक त्यहाँ सुधार गर्न भनिएको छ। त्यसकारणले चाहिँ पुरै यो शङ्कास्पद छ। त्यसकारण एक नेपाल सरकारले गम्भीर त्रुटि अर्को कहाँ गर्यो, निर्मला हत्याकाण्ड पछाडि जस्तै निर्मला हत्याकाण्डको चाहिँ बरु त्यहाँ केही आन्दोलन चल्ने बित्तिकै चाहिँ विभिन्न छानबिन निकायहरू चाहिँ खडा गर्यो होइन, सरकारी स्तरबाट सिआइबीबाट पनि भएर मानव अधिकारवादी सङ्घ संस्थाहरू पनि लागे। तर रवि लामिछानेमाथि यो आक्षेप लागिरहँदा र हाम्रो चाहिँ शालिग्राम पुडासैनीजीको चाहिँ यत्रो भिडियो बाहिर हुँदा समेत यहाँ कुनै पनि मानव अधिकारवादीहरूले त्यहाँ प्रश्न चिन्ह चाहिँ नउठाउने, त्यहाँ नजाने, फिल्डको विषयमा नबोल्ने, यसले गर्दाखेरि चाहिँ अब अहिले सबभन्दा चारैतिर चाहिँ जनमानसमा शङ्का उब्जेको के हो भने यो घटना कतै रवि लामिछानेजीको कार्यक्रमको चाहिँ असर, जो उहाँ भ्रष्टाचार विरुद्ध नेपालभित्र भएका अनेकन विकृतिका विरुद्ध जति पनि टेलिभिजनबाट चाहिँ उहाँले सार्वजनिक गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ अपराधीहरू राष्ट्रभित्र मात्र होइन विदेशमा लुकेर बसेका विदेशमा भएका भ्रष्टाचारीहरू र नेपालीलाई पीडा दिने चाहिँ अस्ट्रेलियादेखि लिएर दुबईदेखि लिएर कतारदेखि लिएर सम्पूर्ण ठाउँमा आफै पुगेर रात बिहान साँझ दिन कुनै नभनिकन चाहिँ उहाँले जो गर्नुभयो र यहाँको गलत तत्त्वहरूका विरुद्ध उहाँले जो कारवाही गर्नुभएको थियो त्यसको टिम उहाँले सिध्याउन लाग्यो भन्ने छ। र यसलाई चाहिँ प्रत्यक्ष रूपमा जनमानसमा अहिले आएको रिपोर्टिङ माओवादीको केन्द्रीय कमिटीले नै यसलाई चाहिँ प्रोटेक्ट गर्यो कि होइन, र बाहिर आएको कुरा सबैको चाहिँ एउटा आशंका चाहिँ कहाँ आयो, यो हत्या योजना माओवादी र नेपाल प्रहरीको चाहिँ एउटा समूह मिलेर अगाडि बढाएको छ भन्ने कुरा चाहिँ जुन जनमानसमा व्यापक प्रश्न आयो, यो माथि छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो आधिकारिक कुरा हो।
शालिग्राम पुडासैनीको हत्या चाहिँ माओवादी र पुलिसको एउटा समूहले गरेको भन्ने कुरो हो कि के हो?
यो जनमानसमा सबभन्दा गम्भीर प्रश्न, झन् दानबहादुर मल्लजीको विवादास्पद टेलिभिजन अन्तर्वार्ताले गर्दा, उहाँले पटक पटक बोलेको कुराले गर्दा, उहाँलाई पक्राउ गर्नुभन्दा पहिला नै हामी उहाँलाई पक्रिन्छौँ भनेर उहाँले अन्तर्वार्ता दिएको कारणले गर्दा र माओवादी समर्थितहरू जो जो हुनुहुन्छ, माओवादी समर्थकहरूले चाहिँ रवि लामिछानेलाई गलत तरिकाले चाहिँ कारवाही हुनैपर्छ भनेर चाहिँ न्यायाधीश जसरी किटानै गरिरहँदाखेरि चाहिँ यो आशंका जनमानसमा व्यापक हुनु स्वाभाविक पनि छ। र अर्को कुरा के हो भने सामाजिक अभियन्ताहरू उहाँभन्दा बाहेक हाम्रो रमेश प्रसाईजी अहिले चितवन आइसक्नु भएको छ, अपिल त्रिपाठीजी तपाईँहरू जस्तै चाहिँ युट्युबबाट चाहिँ गण्डकी छड्के टेलिभिजनको उहाँ पनि त्यसमा चाहिँ पुगिरहनु भएको छ। योभन्दा पहिला चाहिँ अब न्युज 24कै पत्रकार प्रेम बानियाजीले पनि भन्नुभएको छ, स्वयं रवि लामिछानेजीको दाई हरिशरण लामिछानेजी नेपालको चाहिँ पुरानो पत्रकार हुनुहुन्छ र रेडियो नेपालको चाहिँ निकै राम्रो चर्चित पत्रकारितामा चाहिँ निकै राम्रो नेपालको चाहिँ व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ चारैतिर के प्रश्न उठ्यो भन्दा यो माओवादी र प्रहरीको एउटा निकाय मिलेर गरेको छ, यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। चितवन प्रहरी प्रमुख दानबहादुर मल्लको अहिलेसम्मको क्रियाकलापले गर्दाखेरि चाहिँ यो अब थप लापरवाही नहोस् र नेपाल प्रहरी आफैले केन्द्रबाट यसको चाहिँ विशेष अनुसन्धान गरोस्, मानव अधिकारवादीहरूले पनि विशेष अनुसन्धान गरोस्, पत्रकार साथीहरूबाट पनि विशेष अनुसन्धान होस् र आधिकारिक रूपमा भनेको यो नियमभन्दा बाहिर नगइकन स्वतन्त्र रूपले चाहिँ एउटा छानबिन जुन जुनबाट हुनसक्छ र सुझाव दिन सक्छ, यो गलत प्रयोग नहोस्। नेपालमा गलत तरिकाले चाहे माओवादीले होस् चाहे नेपाल प्रहरीको एउटा कुनै निकायले होस्, गलत तरिकाले कसैलाई फसाउनु हुन्न भन्ने चाहिँ एउटा सचेतना हो। यो गलततिर नजाओस् र नेपाल आजसम्म जुन घात प्रतिघातको जुन एउटा श्रृङ्खलाभित्र छ त्यो अहिले चाहे राजनीतिमा होस्, चाहे पत्रकारितामा होस्, चाहे चाहिँ व्यापार अथवा चाहिँ जुनसुकै क्षेत्रमा होस्, यो घात प्रतिघातको श्रृङ्खलामा रविजी पर्नुभयो भन्ने चाहिँ म त देख्छु 99% आम मान्छे रविजीको पक्षमा हुनुहुन्छ। रविजीलाई चाहिँ छानबिनै गर्न हुन्न भन्ने जस्तो पनि कुरा होइन र न्यायाधीश भएर चाहिँ जनताले चाहिँ रविजीलाई कारवाही गर्नु पर्दैन भन्ने पनि होइन। हाम्रो पार्टी नेपालको त अझै के माग रहन्छ भने यदि रविजी निष्पक्ष छानबिन गर्दाखेरि दोषी देखिनु भयो भने, यदि मिल्छ भने सर्वसाधारणभन्दा उहाँलाई तेब्बर कारवाही हुनुपर्छ। रविजी जतिको नेपालको पक्षमा अहिले उहाँले राष्ट्र र राष्ट्रियताको पक्षमा जति पनि अभियान चलाइरहनु भएको छ, उहाँको जति पनि नेपाली जनतामा एउटा विश्वास उहाँले जित्नु भएको छ, यदि भित्री रूपले उहाँले घात गर्नुभएको चाहिँ निष्पक्ष छानबिन गर्दा प्रमाणित भएको खण्डमा उहाँले त नेपालको कानुनभन्दा तेब्बर सजाय पाउनलाई होइन हामी पनि सिफारिस गर्छौँ। तर यो होइन कि दानबहादुर मल्ल जो चितवनको प्रहरी प्रमुख हुनुहुन्छ उहाँका क्रियाकलापहरू 100% शङ्कास्पद छ। यो सिङ्गो नेपाल प्रहरीले यसको छानबिन गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
ब्रह्माण्डज्यू, यहाँलाई सोध्न चाहे, जुन शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ बनाउनु भएको भिडियो टेप भनेर जुन चाहिँ जारी गरिएको छ, मिडियामा चाहिँ त्यो छ्यापछ्याप्ती भएको अवस्था छ, क्रिया प्रतिक्रियाहरू आएका छन्, तपाईँलाई के लाग्छ त्यो भिडियो शालिग्राम पुडासैनीले स्वेच्छाले बनाउनु भएको, उहाँले नै बनाउनु भएको, कसैले दबाब दिएको हो, के लाग्छ हजुरलाई?
अनि यो विषयमा हाम्रो पार्टी नेपालले पनि जाँचबुझ गर्दैछ, यो विषयमा मैले धेरै बोल्न चाहिनँ। त्यहाँ त्यो भिडियो जति पनि तपाईँहरूको सार्वजनिक मिडियामा आए अनुसारको के देखिन्छ भने त्यो शालिग्राम पुडासैनी आफैले बनाएको भिडियो हुनै सक्दैन, किनभने क्यामेरा फिक्स छ, अहिलेको टेक्नोलोजीको जमानामा सबैले अनुमान गर्न सक्छन्, फ्रेम फिक्स छ, बेला बेलामा हल्लिन्छ र अन्तिममा उनले इन्डिङ गर्ने बेलामा चाहिँ कुनै पनि कटअप नगरिकन हात जोडेको एउटा छ र त्यहाँ एकजना मान्छे साइडमा देखिन्छ र उनको यदि फेस रिडिङ अनुसार त्यहाँ के देखिन्छ भने त्यहाँ बायाँपट्टि साइडमा कोही मान्छे रहेको टर्चर दिइरहेको देखिन्छ र त्यो उहाँको चाहिँ जुन झुन्डिएको अवस्थामा लास मुचुल्कामा चाहिँ शरीरभरि घाउ भएको र प्रहरीको चाहिँ मुचुल्का रिपोर्टमा पनि 4 ठाउँमा घाउ भएको जो रिपोर्ट छ, ताजा घाउ, त्यो रिपोर्टले पनि चाहिँ यो आशंका छ। त्यहाँ एकजना मात्र होइन, उनलाई मर्नबाट बच्नको लागि के के गर्नुपर्छ, कसैले गराएको भन्ने कुरा अहिले सरसर्ती हेर्दा देखिन्छ। यद्यपि हाम्रो पार्टी नेपालले पनि यसको रिपोर्ट आधिकारिक रूपमा सार्वजनिक गर्छ, यो एउटा समय आउँछ। र यसभित्रको गम्भीर त्रुटि के आयो भने सबभन्दा पहिलो दोष यहाँ चितवनको प्रहरीको देखियो, सिङ्गो चितवन प्रहरीको देखियो, यसको नेतृत्व नै त्यहाँ लाग्यो हुनाले। र त्यो चितवन प्रहरीमाथि चाहिँ केन्द्रको प्रहरीले चाहिँ किन इनिसिएसन लिएन, प्रश्न यहाँ हो। नेपालको मानव अधिकारवादी सङ्घ संस्थाहरूले किन लिएन र हामी यस्तो राजनीतिक पार्टीहरूले यसमा बहस उठाउनु हुँदैन थियो, यो राजनीतिक मुद्दा हुँदैन थियो, यो सम्भव थिएन। यद्यपि रवि लामिछानेजीलाई कुनै पनि प्रकारले चाहिँ उहाँले जो नेपालमा अहिलेसम्म क्रियाकलाप गर्नुभयो टेलिभिजन पत्र पत्रिका के अरे पत्रकारिता मार्फत, यो काम देखेर चाहिँ नेपाल निकै खुसी छ। राज्य व्यवस्थाले चाहिँ गर्न नसकेका उहाँले गरेको भन्ने प्रमाणित भएको छ। यसमानेमा चितवनमा चाहिँ जो हिजोको मा स्वतःस्फूर्त रूपमा जो देखियो, यदि यो कुनै कारणले राजनीतिक रूपमा डाइभर्ट भयो भने नेपालको चाहिँ के हुन्छ स्थिति, यो सरकारको के हुन्छ स्थिति? त्यसकारणले हाम्रो पार्टी नेपालले अलिकति राजनीतिक रूपमा पनि गम्भीर रूपले सबैलाई सचेतना अपनाएर, संयमता अपनाएर रविजीलाई न्याय दिनुपर्छ। उहाँ दोषी प्रमाणित हुनुभएको खण्डमा निष्पक्ष छानबिनद्वारा यदि नेपालबाट त्यो हुँदैन भने चाहिँ इन्टरनेसनल प्रक्रिया पनि हामीले अपनाउँ, जनदबाब त्यता पनि जानुपर्छ होइन, हाम्रो माध्यम छ त्यो जानुपर्छ। तर यो समय चाहिँ अहिले नेपाल प्रहरीले सबभन्दा पहिला यसको विषयमा मुख खोलोस्, नेपाल सरकारले मुख खोलोस् र चाहिँ छानबिनको एउटा संयन्त्र मिलेसम्म मानव अधिकारवादी नेपाल सरकार पत्रकारको तर्फबाट र हामीले हाम्रो पार्टी नेपालले त भोलि समय मिलेसम्म नेपाल आर्मीलाई, यद्यपि यो बाहिर ल्याउन मिल्दैन आर्मीको, नेपाल आर्मीको अनुसन्धान केन्द्रले पनि यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर हामी भोलि मागपत्र पेश गर्न जाँदैछौँ नेपाल प्रहरीको के अरे नेपाल आर्मीकोमा। त्यसकारणले हामीलाई चाहिँ सबभन्दा बढी विश्वास नेपाल आर्मीको पनि छ। यद्यपि उसको रिपोर्ट आधिकारिक हुँदैन अहिलेलाई, सुरक्षाको हिसाबले नेपाल आर्मीले राख्छ, त्यो आर्मीको आफ्नो प्रक्रिया हुँदै हुँदै पनि यसलाई थप सहयोग गर्न नेपाल प्रहरी सहयोगी हुन सक्छ, किन यो नेपालको चाहिँ एउटा अपराध भएको कारणले गर्दा। त्यसकारण यो घटना पुरै सुनियोजित छ, यो प्रमाणित भएको छ। यो सरकारले यो घटनामा निर्मला हत्या प्रकरण जस्तै, योभन्दा पहिलाको अनेकन प्रकरण जस्तै लापरवाही नगरोस्, यो सरकारलाई अन्तिम चेतावनी पनि हुन्छ नेपाली जनताको तर्फबाट।
तर यहाँलाई व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि रवि लामिछाने जस्तो यहाँकै भाषामा भन्नु पर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय, वास्तवमा त्यो सही पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले नै नेपालीहरूमा चर्चित व्यक्तित्व हुनुहुन्छ, टेलिभिजन प्रस्तोता।
रवि लामिछानेज्यू, उहाँले यस्तो किसिमको जुन किसिमको आरोप चाहिँ त्यहाँनिर शालिग्राम पुडासैनीले लगाउनु भएको छ भिडियोमा, के त्यो तपाईँले सोच्नुहुन्छ रवि लामिछानेज्यूले त्यस्तो गर्नु होला त?
अब गम्भीर कुरो यही हो, रवि लामिछानेले यदि सिद्ध्याउनै पर्यो भने शालिग्राम पुडासैनीलाई सिद्ध्याएर के पाउनुहुन्छ? उहाँ जतिको पत्रकार होइन, नेपालमा जुन क्रियाकलाप उहाँले गरिरहनु भएको छ, जनतामा यत्रो चाहिँ यो त प्रमाणित जनता उपस्थित भनेको त हामी राजनीतिक कर्मीहरूको भोटद्वारा जनताको मन जितेपछि भोट आउने हो नि होइन, एउटा चाहिँ अपवाद बाहेक। रवि लामिछानेले जनताको मन जित्नु भनेको उहाँको कर्म हो, उहाँले गरेको कार्य हो। र रवि लामिछानेजीले शालिग्राम पुडासैनीलाई सिद्ध्याएर चाहिँ केही पाउनु थिएन होला कि ठुल्ठुलो राजनीतिकर्मीको हत्या अथवा चाहिँ मिडियाकर्मीको, ठुलो मिडियाकर्मीको हत्या भए भए अर्को कुरा हुन्थ्यो। र यहाँ सिधा सिधा के देखिन्छ भने यो भिडियो चाहिँ लिक कसकोमा भएको छ? किशोर श्रेष्ठकोमा, जनआस्थाको सम्पादक किशोर श्रेष्ठजी र रविजीको चाहिँ प्रत्यक्ष रूपमा टक्राव छ, उहाँहरूको चाहिँ फोन वार्ता पनि सार्वजनिक भइसकेको छ। त्यसकारण किशोरजीले चाहिँ हिजो के सार्वजनिक गर्नुभयो होइन, त्यो कुरा चाहिँ यो शालिग्राम पुडासैनीको आफन्तले हामीलाई भिडियो उपलब्ध गराएको भनिएको छ। यदि शालिग्रामजीको आफन्तले भिडियो प्राप्त गरेको हो भने शालिग्रामजीको भिडियो चाहिँ प्राप्त गर्ने उहाँको आफन्त को हो? प्रहरीले तुरुन्त पक्राउ गर्नु पर्यो, लिक किन भयो त्यहाँबाट छानबिन गर्नु पर्यो। त्यसकारण के देखिन्छ भने रवि लामिछानेजीले यति सानो घटिया काम यो नेपालमा चाहिँ उहाँले जुन उद्देश्यका साथ यत्रो अभियान चलाइरहनु भएको छ होइन, नेपालको चाहिँ सम्पूर्ण विकृतिका विरुद्ध रवि लामिछानेजी माथि हामीले आशंका एक थोपो पनि 1% पनि गर्न सक्दैनौँ। यद्यपि उहाँलाई फसाइयो भने यहाँ नेपालको चाहिँ एउटा क्रिमिनल आपराधिक तत्त्व जो हो त्यो पुनः बलियो भएर आउँछ। हाम्रो चिन्ता त्यहाँ हो होइन। यहाँ चाहिँ अब बुढी मरी भन्दा पनि काल पल्किने डर सबभन्दा ठुलो भयो। नेपालमा भ्रष्टाचार र अपराधीहरूको न्यूनीकरण हुँदै गइरहेको परिस्थितिमा, भ्रष्टाचारीहरू र कालाबजारीहरू चाहिँ थर्कमान भइरहेको परिस्थितिमा यहाँ त कालाबजारीहरूको अपराधीको चाहिँ जो जत्थाहरूको चाहिँ सङ्गठन बलियो हुने भयो। हाम्रो त्यो माथिको खबरदारी हो। अपराधी र भ्रष्टाचारी दुई नम्बरीहरूलाई निस्तेज पार्ने अभियानसँग चाहिँ रविजीको अभियान प्रत्यक्ष जोडिएको कारणले गर्दा
ब्रह्माण्डज्यू, हजुर ब्रह्माण्डज्यू, यसमा यहाँले भने जस्तै यो भिडियोको टेप चाहिँ जनआस्था किशोर श्रेष्ठज्यूलाई प्राप्त भयो भन्ने कुरा गर्नुभयो। नेपाल आज जस्तो अनलाइन मिडियाले उहाँहरूले फ्ल्यास गर्नुभएको छ। छानबिनको दायरामा उहाँहरू आउने कि नआउने?
अनि आउनु पर्यो नि। सबभन्दा पहिले त भनिहालेँ नि, यो नेपाल सरकारले जनतालाई आश्वस्त पार्न के गर्नु पर्यो भन्दा त्यो भिडियो लिक भयो कसरी, कहाँबाट गयो? र किशोर श्रेष्ठजीले के भन्नुभएको छ भने नेपाल आजमा चाहिँ जो रिपोर्टिङ गर्नुहुन्छ त्यो हाम्रै मान्छे भएको कारणले हामीले दिएको हो भन्ने कुरा भन्नुभयो। यसको जिम्मेवारी चाहिँ किशोरजीले लिनुभयो। र कहाँबाट प्राप्त भयो भन्दा शालिग्राम पुडासैनीकै आफन्त मार्फत उहाँहरू यो घटना घटेको सातौँ दिनमा हामीलाई आएर दिनुभयो र हामीले सार्वजनिक गऱ्यौँ भनेर किशोरजीले भन्नुभएको छ। जनआस्थाको चाहिँ अनलाइनमा नै उहाँले चाहिँ भन्नुभएको छ। त्यस कारणले के हुन्छ त भन्दा छानबिन चाहिँ नेपाल सरकारले कुनै कसर बाँकी नराखिकन जसरी चाहिँ शालिग्राम पुडासैनीको भिडियोमा देखिएको तीनजना पात्र होइन, हाम्रो चाहिँ रवि लामिछानेजी, हाम्रो अस्मिता कार्कीजी र अर्को एकजना चाहिँ युवराज कँडेलजी होइन, तिनजनाले चाहिँ जसरी प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ सम्पूर्णलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो चितवन प्रहरीबाट मात्र अब सम्भव छैन। चितवन प्रहरीले निष्पक्ष छानबिन गरे पनि प्रश्न उठ्ने ठाउँ भइसक्यो। त्यसकारण फेरि दानबहादुर मल्ल आफैमा विवादास्पद एसपी हुनुहुन्छ, जो यहाँ काठमाडौँको चाहिँ दरबार प्रहरी प्रमुख हुँदा पनि त्योभन्दा पहिला चाहिँ उहाँका चाहिँ पार्टमा हेर्दा पनि प्रहरीभित्रै उहाँको चाहिँ राम्रो छैन। र प्रचण्डको स्वयं उहाँ निजी बडीगार्ड भनेको जनयुद्धको कमान्डर, जनयुद्धमा चाहिँ आफ्नो जनमुक्ति सेनाको चाहिँ घेरामा बस्ने जनमुक्ति सेनाभन्दा प्रमुख उहाँलाई को लागेछ? प्रचण्डलाई दानबहादुर मल्ल लागेछ पर्सनल सेक्युरिटी हुँदाखेरि, के अरे नेपाल प्रहरीको चाहिँ उहाँ गार्ड हुँदाखेरि, सुरक्षा गार्ड हुँदाखेरि। यस अर्थमा के बुझिन्छ भने प्रचण्ड र दानबहादुर मल्लको सिधा कनेक्सन देखिन्छ। रवि लामिछानेले उनीहरूका विरुद्ध गरेका क्रियाकलापहरू, जो विवादास्पद क्रियाकलापहरू प्रत्यक्ष रूपमा बाहिर ल्याइदिनु भएको छ, क्यान्टोनमेन्टको चाहिँ अरबौँ रुपियाँको घोटाला काण्डदेखि लिएर चितवनको चाहिँ मतपत्र च्यातिएको काण्डलाईदेखि लिएर बालुवा काण्डदेखि लिएर तस्करी काण्डदेखि लिएर माओवादीका हरेक गलत क्रियाकलापहरू, यद्यपि रविजीले काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सबैको भण्डाफोर गर्नुभएको छ, यो प्रत्यक्ष रूपमा माओवादी पार्टीले गरेको अपराधीकरणहरू जो बाहिर सतहमा थिए, यसले माओवादीलाई चाहिँ लाग्छ सबभन्दा बढी चोट परेको कारणले यो योजना गरेको हुनुपर्छ। यो जनताले महसुस गरिसकेको कारणले गर्दा, यो जनताको युग भएको कारणले गर्दा, जनताको हातमा सार्वभौम अधिकार भएको कारणले गर्दाखेरि यो घटनालाई अपराधीहरूले ढाकछोप गर्न सक्दैनन्। निष्पक्ष छानबिन यदि यो सरकारले गर्न सकेन भने जनताले जनसत्ता उल्टाएर भए पनि यो यो माओवादीको लागि जनसत्ता हो। जनताले यो सत्ता उल्टाएर भए पनि रविजीलाई फसाउने तत्त्वहरूको विरुद्ध कारवाही गर्ने दिन आउँछ। त्यो हो भने हाम्रो पार्टी नेपाल आफै राजनीतिक आन्दोलनमा यसलाई रूपान्तरण गरेर लान्छ। रविजीसँग हामी पनि यो विषयमा छलफल गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
धन्यवाद।
हस्, अब म यहाँको अनलाइन टेलिभिजन मार्फत के भन्छु भने यदि रविजीलाई न्याय मिलेन भने यो सत्ताकै विरुद्ध राजनीतिक एजेन्डा सहित जाउँ। रविजीलाई मारिन्छ। यो देशमा पहिलादेखि चाहिँ राष्ट्रवादी व्यक्तित्वहरू मारिँदै आएछ। अहिले नेपालको सबभन्दा सशक्त अभियानकर्मी, जनताको पक्षमा अभियान चलाउनेलाई यसरी फसाइन्छ भने भोलि हामी सम्पूर्ण राष्ट्रवादीहरूको चाहिँ यही तरिकाले अपराधीहरूले चाहिँ निरन्तर हत्याको श्रृङ्खला चलाइरहनेछन्। हत्याराहरू अपराधीहरूलाई सङ्गठित हुन नदिउँ। उनीहरूका विरुद्ध जनस्तरमा जो मास उठेको छ, यो मासले पहिलो चरणमा नेपाल प्रहरीको एउटा छानबिन प्रक्रिया छ, सिङ्गो अदालत बाँकी छ। 5 दिनको म्याद भनेको अब पर्सि मङ्गलबारसम्म चाहिँ सबै सिद्धिने कुरा छ। यदि त्यहाँबाट न्याय मिलेन भने यसलाई राजनीतिक आन्दोलनको रूपान्तरण गरेर यो सत्तालाई फालेर अपराधीहरू र यो देशका भ्रष्टाचारीहरू, कालोबजारीहरूलाई चाहिँ निपटान नपार्ने गरी नेपाल नयाँ चाहिँ एउटा श्रृङ्खलामा प्रवेश गर्नुपर्छ। अनलाइन टेलिभिजनलाई धन्यवाद दिँदै म आम जनतालाई सचेत रहन, रविजीको मन एक टुक्रा पनि नभाँचियोस्, उहाँको भाँचिने मन पनि छैन र कुनै पनि दबावको विरुद्ध उहाँ झुक्ने हुने पनि छैन र सारा नेपालीको साथ र हाम्रो पार्टी नेपालको साथ रहन्छ। यसलाई आवश्यकताको आधारमा राजनीतिक आन्दोलनमा रूपान्तरण गर्न समेत तयार हौँ भन्ने हाम्रो विनम्र अनुरोध छ तपाईँको नागरिक टेलिभिजनलाई। हाम्रो रविजीको विषयमा चाहिँ जुन कुरा भन्न पायौँ, शालिग्रामजीको चाहिँ आत्माले शान्ति पाओस्। उहाँले जुन अहिलेसम्म चाहिँ नेपाली जनताको पक्षमा लड्नुभयो र यो किसिमको चाहिँ उहाँको मृत्युवरण भयो, यो असाध्यै दुःखदायी छ। तर नेपाली जनताले जो कामना गर्छन् उहाँको आत्माले चिर शान्तिको चाहिँ कामना पाउनेछ र उहाँको सधैँ एउटा चाहिँ दीर्घकालीन रूपमा नेपाली जनताले स्मरण गरिरहनुहुनेछ। नेपालको एउटा सपुतको रूपमा चाहिँ शालिग्रामजीले आफूलाई नाम लेखाउन, नेपाली जनताको मनमा नाम लेखाउनु भएको छ, यो ठुलो कुरा हो। हामी सबैले यसै गरी चाहिँ शालिग्रामको जी जसरी नै सकारात्मक तरिकाले नाम लेखाउन पाऊँ, रविजीको जस्तै भ्रष्टाचार विरुद्ध अभियानमा वाह वाह भनेर अगाडि बढ्न पाऊँ। धन्यवाद।